सम्पूर्णमा नमस्ते। म शिक्षक एवं प्रशिक्षक डिआर ढकाल। भर्खरै नेपाल आर्मीको विज्ञापन भइसकेको छ र भाइ बहिनीहरू फिजिकल पास भएर लिखित परीक्षाको तयारीमा हुनुहुन्छ। तपाईँहरूको लिखित परीक्षाको तयारीको लागि सहजीकरण गर्नको लागि भनेर हामी उपस्थित छौँ र विशेषतः तपाईँहरूलाई नेपाली, इङ्ग्लिस, म्याथमेटिक्स र सामान्य ज्ञान जिकेहरूबाट क्वेसनहरू आउने गर्छ। इङ्ग्लिसबाट के कस्तो प्रश्नहरू आउँछ त भन्ने जिज्ञासा तपाईँहरूलाई पक्कै पनि छ र त्यो जिज्ञासालाई मेटाउनको लागि आज म छोटो भिडियोमा उपस्थित छु र तपाईँहरूलाई अनलाइन कक्षा मार्फत हामीले विगत 3 वर्षदेखि भाइ बहिनीहरूलाई सहजीकरण गर्दै आइरहेका छौँ र यो वर्ष पनि हामी सहजीकरण गर्दैछौँ। त्यसको लागि तपाईँहरूले दिएको जुम आइडी र पासवर्ड युज गरेर तपाईँहरू यही 15 गतेबाट चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुनेछ। र सँगसँगै इङ्ग्लिसबाट आउने प्रश्नहरू र टपिकहरू कहाँबाट आउँछन् त भन्ने विषयमा आजको छोटो भिडियो केन्द्रित छ भाइ बहिनीहरूसँग। यहाँनिर इङ्ग्लिसबाट तपाईँहरूलाई आउने भनेको टोटलमा 20 मार्क्स हो र 20 मार्क्समा पनि 10 नम्बरको चाहिँ नि टिक लगाउने खालको क्वेसनहरू आउँछ र 10वटा चाहिँ के हुन्छ भन्दा तपाईँहरूले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू है। र यसलाई एकदमै धेरै भाइ बहिनीहरूलाई अप्ठ्यारो लाग्ने भनेको इङ्ग्लिस हो। त्यसको लागि सहजीकरण गर्नको लागि हामी उपस्थित छौँ यहाँनिर। र तपाईँहरूलाई ग्रामरबाट मल्टिपल चोइस क्वेसन भन्छ। ग्रामरबाट तपाईँहरूलाई 10 मार्क्सको आउँछ, 10वटा क्वेसन आउँछ। र त्यसभित्रबाट पनि के केबाट आउने त भन्दा आर्टिकलबाट, प्रिपोजिसनबाट, फर्मिङ प्लुरल होइन, बहुवचन बनाउने भन्छौँ नेपालीमा हामी, त्यसबाट र टेन्सबाट। टेन्सको पनि धेरै गहिरिएर जानु पर्दैन, मात्र के त भन्दा सिम्पल प्रेजेन्ट अनि सिम्पल पास्ट र सिम्पल फ्युचर एस्पेक्टको आउँछ। र त्यो सँगसँगै तपाईँहरूले यो ट्रान्सलेसनको कुरा छ, ट्रान्सलेसनबाट पनि तपाईँहरूलाई आउँछ। इङ्ग्लिस टु नेपालीमा लैजाने, अङ्ग्रेजीबाट नेपालीमा लैजाने। जस्तै राम इट्स राइसलाई हामी रामले भात खान्छ बनाउनु पर्यो। यसरी राम it's rice, यसलाई हामी केमा लानु पर्यो त भन्दा नेपालीमा लानु पर्यो। अब रामले भात खान्छ भन्नु पर्यो। हामी डिटेलमा क्लासमा पढ्नेछौँ भाइ बहिनीहरू। त्यस्तै गरी नेपाली टु इङ्ग्लिस, नेपालीबाट केमा लाने त भन्दा इङ्ग्लिसमा लैजाने। फेरि कस्तो त भने जस्तै हरिले बिरुवा रोप्छ। ल हेर त, हरि प्लान्ट्स होइन, Hari plants a plant हो कि होइन? Hari plants a plant, हरिले बिरुवा रोप्छ भन्नु पर्यो। यसरी हामीले चाहिँ नि के गर्छौँ त भने भाइ बहिनीहरूलाई एकदमै डिपमा गएर, इनडेप्थमा गएर हामी सिकाउने गर्छौँ। त्यो सँगसँगै अर्को आउने भनेको तपाईँहरूलाई म्याचिङ आइटम आउँछ। विभिन्न वर्डहरू राखेको हुन्छ त्यहाँ। त्यो वर्डहरूमध्येबाट तिमीहरूलाई कोलम ए र कोलम बी गरेर दुईवटा कोलममा दिएर म्याचिङ गर्न सोध्छ त्यहाँ, जोडा मिलाऊ भन्छ। यसको बारेमा पनि हामी डिटेलमा अध्ययन गर्नेछौँ भाइ बहिनीहरू। र तपाईँहरूकै लागि भनेर हामीले यही 15 गतेबाट बेलुका 7देखि 8 बजीसम्म हाम्रो अनलाइन क्लास सुरु हुँदैछ। तपाईँहरूले त्यहाँ दिएको आइडी र पासवर्ड प्रयोग गरेर तपाईँहरू हाम्रो क्लासमा जोइन हुन सक्नुहुनेछ भन्दै आजको यो छोटो भिडियो मैले यहीँ अन्त्य गरेँ। Okay, thank you for all.